2, 1.
Happy New Year! Hey! Opa! Good evening. 15 पौष 2082 साल बेलुकाको 4 बजेर 44 मिनट गएको छ। यतिखेर म हनुमान ढोका, बसन्तपुर र काठमाडौँ दरबार क्षेत्रको नामले परिचित नौतले दरबार अघिल्तिर छु। आज लोसारको दिन, चिसो समय भएको हुनाले त्यति भिड चाहिँ छैन, तर यहाँ ग्रुप ग्रुप मानिसहरू फोटो खिच्नलाई उपस्थित हुनुभएको छ र यताबाट सूर्यास्त हुँदैछ। सूर्यास्तको उज्यालो रङ म यहाँ बसेर हेरिरहेको छु। मध्याह्नको पारिलो घाम ताप्न काठमाडौँ दरबार क्षेत्रको यो शिव पार्वती मन्दिरको सिँढीहरूमा मानिसहरूको राम्रो उपस्थिति छ। आज लोसारको बिदा पनि छ, त्यसले गर्दा अन्य मानिसहरू पनि घुम्ने मुडमा हुनुहुन्छ। यता अगाडि कुमारी घर छ र अब केही समयपछि सूर्यास्त हुनेवाला छ। 15 पौष 2082 साल हामी स्वयम्भूनाथ स्तूपामा छौँ। यतिखेर बाँदरको एउटा ठुलो समूह तल विचरण गर्दैछ र दुईवटा बाँदर यहीँ पनि आइपुगेको छ। पर्यटकहरू यहाँबाट फोटो खिच्दै हुनुहुन्छ। बाँदर माथि पनि आएको छ। Be careful sometime. Yeah. आज बिदाको दिन छ, लोसारको दिन। विभिन्न ड्रेस लाएर फोटो खिच्नेहरूको हुल छ। युवतीहरू धेरै राम्रा हुनुहुन्छ, उहाँहरूले पोज पनि गरिरहनु भएको छ।
यता पनि हुनुहुन्छ। भर्खरको नानीहरूले पनि ड्रेस लाउनु भएको छ।
It's very similar than Russian, but or something like this. I don't know how they say, but it's Zdravje.
Oh, nice.
Are you taking video?
I still.
Very good, very good. You will send this one to me.
Yeah, definitely. That's still.
Yeah, good, good.
Still smiling. आज बिदाको दिन छ, लोसारको दिन। विभिन्न ड्रेस लाएर फोटो खिच्नेहरूको हुल छ। युवतीहरू धेरै राम्रा हुनुहुन्छ, उहाँहरूले पोज पनि गरिरहनु भएको छ। यता पनि हुनुहुन्छ। भर्खरको नानीहरूले पनि ड्रेस लाउनु भएको छ।
A greš zraven? Ne. Pa so tako luštni. Slovenia, Europe. Yes.
हजुर, कहाँबाट?
म लुबु ललितपुरबाट।
लुबु, हजुर?
म ललितपुरबाटै हो।
ए, तपाईँ पनि?
म पनि ललितपुर।
ललितपुर।
किर्तिपुर।
ए, किर्तिपुरबाट। कलेज चाहिँ कहाँ?
यहीँ लगनखेल।
ए, लगनखेल।
ललितपुरबाट।
ओ, ललितपुर, भेरी नाइस। आज बिदा हो? ए, हाफ छुट्टी। Oh. Have a good day.
Marka ima plastenko tam zadaj.
Thank you.
Thank you, thank you. Thank you.
Thank you. Bye. Long live, long life.
Okay, happy life.
Namaste.
Thank you.
Yeah.
So in rupees, how much?
1,500.
1,500, that's more than $10. We said less.
Yeah.
Yeah.
1,300.
No, I give you this. It's okay? Thank you so much.
$8.
It's 1,000. We said, you asked me how much. I gave you how much. Is okay?
Yeah, $10.
Thank you.
You like blessing this. Love, sorry. Right hand.
Right, okay.
God bless you. Very good to you. All the best. Long live, long life. Our Bhole Bhandari Guru speaking. Long live, long life. Raksha Bandhan, Chalama Chala. Rakshama, Chalama Chala.
Your whole time here?
Namaste.
Namaste.
लाउँदैन नि।
It's okay. Thank you.
Oh my God.
Oh my God.
Oh, yellow too. Okay.
बस्नु भयो नि एकछिन ल।
लागेन मजाले।
ए ल टिका।
It's okay. I already have. No, no, no.
ल जय होस्, कल्याण होस्, सुख शान्ति होस्, राम्रो होस्।
Okay,
नमस्ते।
Namaste.
जय होस्, भोले बाबाले रक्षा
It's 20, okay?
जय शम्भु नारायण।
Thank you.
ल जय जय होस्, राम्रो।
Happy New Year! Raj is the best guide.
And this is the last sunset for 2000
2025.
Happy New Year. It's ending, yeah. Great. Great.
Himal, one is Ganesh Himal. And joined to the India Ganga River. Today our rafting is totally 14 kilometer, around 2.5 hour. Rafting starting place is Trisling, ending point is Muglin. Okay? Did you understand? Little bit? And this is our boat. Boat have a four part. This is from
Good morning.
Ne so z nami, a veš. Rekel sem, da grem.
हामी जङ्गल सफारीको लागि बिहानको 8 बजे निक्लिएका छौँ। तुसारो छ, त्यति ठुलो चाहिँ होइन, यद्यपि धेरै रमाइलो खालको तुसारो।
Good morning. This is your family?
No. I make a video clip.
Ah, okay. I thought that it's a hello for your family.
Good morning. 18 पौष 2082 साल म जङ्गल सफारी जाँदैछु। आज शुक्रबारको बिहान सौराहामा तुसारो पर्दैछ। बिहानको अहिले 8 बज्दैछ। हामी साइकलमा बाक्लो पन्जा लाएर आएको मानिसहरू देख्दैछौँ। एकदम राम्रो खालको चिसो छ, यद्यपि दिउँसो चाहिँ घाम लाग्न सक्ने अनुमान गर्न सकिन्छ। तपाईँ यो अगाडिको ओशो सौरा आश्रम छ यहाँनिर।
टुरिस्ट बस पार्क हो। यहाँबाट बस निक्लिँदैछ। ठ्याक्कै तोरी फुल्ने मौसम, असाध्यै सुन्दर देखिएको छ। हामी ठ्याक्कै पछौली चोक आइपुगेका छौँ।
Kaj dobro, kako nas peljejo. Mi so vsi noter v kabini.
Good morning. हामीले भर्खरै राइनो देख्यौँ र हामीलाई देखेर राइनो भित्र गएको छ।
Lepo ritko, ne?
Ja, ko je on dobro kaže.
Zdaj vemo, kako izgleda.
हामी धेरै चिज देखिरहेछौँ र एउटा राइनो
But this is the young one.
धेरैवटा मृगहरू चरिरहेको छ यता।
And the deer, this called the spotted deer, known as we say the Axis axis.
Wow, kaj lep.
Sambar.
यो चाहिँ sambar deer.
Good morning, Sambar.
Good morning. Bye bye, Sambar. Oh, she give a good pose.
Yeah, she's posing. Ja, ko dobro ptiča gor, ne.
घाम नलागे पनि घामको सङ्केत चाहिँ देखिया छ नेसनल पार्कमा। दिउँसो सम्भवतः घाम राम्रै लाग्ने अनुमान गर्न सक्छौँ। चराहरू चाहिँ।
Glej, saj kakšen tiger bi prišel sproti, malo tako bi se nam usedel gor. Kje ste moški? Ja, tako da ne, samo tako skočil pa.
कहाँ जालाङ बा? दाउरा। ए, अहिले खुला छ दाउरा?
दुईजना गैँडा।
हामीले फेरि गैँडा भेटेका छौँ।
आज त गैँडै।
आज गैँडा दिन भयो।
ल, स्टप, स्टप रे बाबु, स्टप।
हामी राप्तीमा जलविहार गर्दैछौँ र अघिल्तिर दुईवटा घडियालहरू एकदम आनन्दले सुतिरहेछन् र केही चराहरू यही किनारमा बडा प्रेमपूर्वक बसिरहेछन्। ठुलो घडियाल छ, देख्दै डरलाग्दो, तर हामी डराउने पक्षमा छैनौँ।
To digest for their food and just manage for the temple. Yeah. And same bird we saw this morning also, like the egret, we call the little egret. Little egret. There's another bird.
Yeah. Crocodile meat piece.
They will attack. Yeah, that's why. Oh, beautiful bird. Kingfisher bird.
Pada
हामी पानीमा छिटो छिटो तैरिरहेछौँ है। के गरे यो? कस्तो राम्रो पानी है, पुरै कुरुरु कुरुरु। के गरे यो? के गरे? के गरे? के गरे? चक्रिएर बसिरहेको छ यो बर्ड। ओइ, के भयो चरालाई? हेलो, ओइ चरा, के भयो? यहाँ देख्न सक्नुहुन्छ यति नजिकबाट।
Turtle.
उता टर्टल, एउटा कछुवा रहेछ। ओ my God.
Želvaj tam na gor.
धेरै पुरानो जस्तो है यो कछुवा। फेरि यतापट्टि बच्चा र आमा जस्तो कस्तो मजाले सुतिरहेको। लौ न, कस्तो राम्रो। यहाँ सबैले फोटो खिचिरहेको छ। के गरे यो? यो के गरे? ओइ, के गरे यो? हामीले मृग पनि हेऱ्यौँ है, मृग। ओइ मृग कति राम्रो। ओ वाउ, कति राम्रो मृग। यता हेर्नुहोस् त, मृगलाई हेरे यिनीहरूले, कति राम्रो। एउटा सानो क्रोकोडाइल फेरि यहीँ रहेछ। Oh my God, oh my God, कति राम्रो। How beautiful crocodile. कस्तो राम्रो घाम लाग्यो है, तातो न तातो चितवन। हामी किङफिसर, कति राम्रो चरा, कति राम्रो बे। के गरे, बोल्न पाएको छैन, सानो स्वर, आवाज सानो। यता, त्यता, यता, जताततै। Oh my God. यता त कति राम्रो हो, यो त कति राम्रो हो के, कति राम्रो, कति सुतेको। उठ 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 उठ। ए आमा हो, चरा पनि त्यहीँ छ ल, हेर्नुहोस् त। केही विधि लाज नभएको दिउँसभरि सुतेर यस्तो हुन्छ? हुन्छ? यस्तो गर्न मिल्छ? मिल्दैन, प्लिज, मिल्दैन है, मिल्दैन। कत्रो यार, आमा छोरा सुतेर। Oh my God, how beautiful. अगाडि किङफिसर चरा हो, कति राम्रो। ओ my God, यो डल्या रुख पनि यस्तो नदीमा कति राम्रो देखिया मेरे बाबै, कति राम्रो हो कि कति राम्रो। लौ न, के गरे यो? यो के गरे के? चरा करा करै जङ्गलमा। लौ न, फेरि पानी कति छिटो दौड्यो यहाँ चाहिँ। कुटु। यो रापतीको पानी के, रापतीको। ए आमा हो, बर्खा कति ठुलो होला। म त कसरी यो थाम्ने यहाँको पानी। आमामामा, एउटा चरा लिएर हिँडिरहेछ। यता सानो रहेछ ऊ, काठमै ल्याम्मै सुतिरहेछ यार। के गरे यो? यहाँ त डर लाग्दो पो छ त भाइ। स्याट्टै आयो भने के गर्ने होला भाइ? ऊ त्यहाँ हेर्नुहोस् त ल, उता पनि सुतिरहेछ, सुतेको सुतै छ यार। लौ न के गर्ने? ओइ कति ठुलो रुख ढल्या यो नदीमा। ए आमा हो, अब के गर्ने यो रुखलाई? लौ न लौ न। ए आमा हो, बोल्न भएको छैन, साउती मार्नु परेको छ। ऊ पारि एउटा चरो, कस्तो राम्रो चरो उड्यो बाबै।
Rhinoceros. We didn't see the rhinos near like this morning. We just saw this morning just a little bit with a cloud.
Yeah.
Yeah. You are lucky.
Že malo za drevo šlo, ne?
This morning lots of. Now again. Yeah. You are very, very lucky.
Že malo na glavo.
Yeah. So you bring the lucky also the weather. When you arrive yesterday, from yesterday, it was sunshine.
And now it's really?
Otherwise, it was no sun, like, you know, totally of the cloud. Really.
We were before we came here to a lot of temples and we gave
So yeah, yeah.
We brought your
for the weather.
Yeah.
son then.
So you bring the sun.
Yes. Good, good.
Yeah, yeah.
Sunny people.
Okay, sunny people, lucky people. Okay, please.
निकुञ्जभित्र यसरी एक्लै हिँड्न त हुँदैन, तर यस्तो राम्रो घाम लागिरहेछ, यस्तो सुन्दर दृश्य देखिँदैछ। हामी अब नहिँडिकन सुखै छैन। अनि यहाँबाट जे देखिँदैछ बडा राम्रो देखिँदैछ। र एउटा गेस्ट रुम छ। हेलो।
Okay.
कस्तो मिठो घाम, ओ my gosh.
Bye bye.
हामी हात्ती प्रजनन केन्द्रमा आइपुग्दाखेरि अर्को एउटा जङ्गली हात्ती यहाँ आइरहेछ। त्यसले गर्दाखेरि यहाँ अहिले वातावरण त्रसित छ। अब यसको व्यवस्थापन कसरी गर्ने भनेर होला। जङ्गली हात्तीले चाहिँ अलि दोस्तो बनाउँछ, ऊ आइरहेछ उताबाट। यो जङ्गलीलाई अब यो घर हात्ती नभई हुँदैन, त्यो पुरुष हात्ती हो। सम्भवतः यिनीहरू मिलनको लागि आइरहेछ। त्यतिखेर केही जोखिम पनि हुनसक्छ, हामी भाग्नुपर्ने पनि हुनसक्छ। हात्तीहरू आफ्नो बच्चाहरूसँग यिनीहरूले एक प्रकारले तर्साइसकेका छ, तर तर्साउँदाखेरि पनि मान्नेवाला छैन। जङ्गली हात्ती आयो आयो, जङ्गली हात्तीलाई रोक्नु पनि हुँदैन। गजराज भनिन्छ हात्ती। चराहरू उफ्रिरहेछ, एकदम मिठो घाम लागेको छ र यो वातावरणमा हामी जङ्गली हात्ती अब बिस्तारै अडिएको छ। हेर्ने मानिसहरूको हुइँचो छ, हुइँचो। कहाँबाट आउनुभयो हजुरहरू? ए अझ अगाडि बढिरहेछ। म त काठमाडौँबाट। जङ्गली हात्ती अझ अगाडि बढिरहेछ। उहाँहरूले हाइट हाइट भनिरहेछ, तर हाइट भने पनि मान्नेवालै छैन उसले।
त्यति गर्दा पनि हात्ती प्रवेश गर्न लागिसकेको छ। ठुलो हात्तीको प्रवेशले यहाँ अलिकति उत्साह पनि भइरहेछ। ठुलो हात्ती अन्तत गोठभित्र प्रवेश गरेको छ। उसले बच्चा अगाडि पठायो सम्भवतः त्यो हात्तीसँग। एकदमै ठुलो हात्ती आइसकेको छ।
दुईटा पोथी छ अनि बाँकी सबै
अब हात्ती एकदमै नजिक आउनु भएको छ।
भित्र छिर्नु, भित्र।
अब भित्र छिर्न हामीलाई सङ्केत भइसकेको छ। भागाभाग भइरहेछ स्थिति। अब हात्तीले केही बेर आफूलाई शान्त राखेर अनि आफ्नो काम सकेर सम्भवतः बाहिर निक्लिहाल्छ। यो रोनाल्डो हात्ती हो। यसले कम्तीमा 17 जना मारिसकेको यहाँ प्रारम्भिक जानकारी आएको छ। रोनाल्डो भन्ने बित्तिकै फुटबलको मात्रै हुँदैन, हात्तीको पनि नाम हुन्छ। यो अलिक खतरा छ। हात्तीको देखाउने दाँत भने जस्तो एकदमै खतरा खालको दाँत छ।
Yeah, like other the wild one, just bite to his tail. So he have no tail.
He will stay the whole
Well, he comes often in these places to breed for this elephant. Like most of the babies, those are the crossbreed from the wild and captive. Yeah. So that's why, the past times it was like this kind of the electric fence. And the elephant you know, and there was free to walk around.
सानो हेर न
Like
Ronaldo अझ अगाडि बढ्दैछ। रोनाल्डोको चर्चा जताततै छ अहिले। यो फुटबल नखेल्ने हात्ती हो, तर अहिले फुटबलभन्दा पनि कडा खालको गोल हान्नेवाला छ यहाँ अहिले।
This elephant belong to the government.
So this is a
You have cows here.
Oh, we have cows. Many things here, many things. And we are here going to sunset.
Go.
Good evening. 18 पौष 2082 साल, आज शुक्रबारको बेलुका 4 बजेर अहिले 51 मिनट गएको छ। यतिखेर म सौराहामा छु, पर्यटकीय नगर, जहाँबाट अबको केही मिनटपछि सूर्यास्त हुँदैछ। यो अगाडिको चाहिँ रापती नदी हो। एकदमै सुन्दर स्थानमा बसेर हामी आज सूर्यास्त हेर्दैछौँ। माथिबाट पनि हेर्न मिल्छ। नदी किनारमा मानिसहरूको एउटा राम्रो भिड छ। नयाँ वर्ष अस्ति सकिए पनि फेरि पनि मानिसहरूको नयाँ वर्ष लक्षित चहल पहल चाहिँ कहाँ। म अलिकति जुम गरेर देखाउन चाहन्छु यो बेलुकाको फुलहरूको सौन्दर्य अनि एउटै डुङ्गामा धेरै मानिसहरू राखेर नाउले डुङ्गा टार्दै हुनुहुन्छ। उहाँहरू चाहिँ जङ्गल घुमेर आउनुभएको मानिसहरू हो। एकदमै राम्रो सजावट छ यहाँ मानिसहरू बस्नलाई। बेलुका सूर्यास्त हेर्दै एक प्रकारको उत्सव मनाउने ठाउँ हो यो। र यही उत्सव मनाउने क्रममा आज हामी यो ठाउँमा आइपुगेका छौँ। असाध्यै सुन्दर दृश्य र एउटा मोमेन्ट छ भन्नुपर्छ यहाँ। सूर्यास्तको जुन उज्यालो छ त्यो असाध्यै राम्रो लाग्छ। र यो आज दोस्रो दिन हो हाम्रो चितवन। भोलि हामी लुम्बिनी पुग्नेछौँ। लुम्बिनीबाट देख्ने सूर्यास्त फेरि फरक।
पर्यटकहरू पनि यहाँ एकदम रमाइरहनु भएको छ।
Refleks, no, od tega. Ja, da je odsev. Ker to sem že padla na to finto, da veš.
र यसको रिफ्लेक्सन चाहिँ यता छ है। हामी सौराहा छोडेर अब लुम्बिनीतर्फ लाग्दैछौँ। एकदमै बाक्लो सुलाइरहेछ।
Ej, kdo slišal one pse ob 4 zjutraj?
Ja, jaz.
Ja. No, lepo napisano.
हामी मौला कालिका आइपुगेका थियौँ। यहाँ एकदमै ठुलो पुच्छार भएको बाँदरहरूको एउटा हुल छ, अनुहार कालो भएको। यो टावरमा यिनीहरू बसिरहेको छ र यताउता दौडिँदैछ। एकदमै ठुलो मङ्की देख्न सक्नुहुन्छ। रुखैभरि छ यो बाँदरहरू। यतापट्टि बसिरहेको छ, घाम तापिरहेछ। यो हिँडे अलिक फरक छ, किन भन्दा अलिक ठुलो छ, यसको पुच्छारै अलि ठुलो टाइपको छ। त्यहाँ हाम्रो पर्यटकले अलिकति केरा ल्याउनु भएको रहेछ, केरा बाँड्दै हुनुहुन्छ। अब केरा खानलाई बाँदरहरूको एउटा ठुलो हुल त्यहाँ छिरिएको छ कि। यिनीहरू हिँड्या पनि अलिक फरक छ ताल।
Ne, ne, jaz sem nič dala, mene ne marajo. Me pol praskajo.
Oh, the big one. Oh, Himish. हामी अब मौला कालिका मन्दिर जाँदैछौँ। हजुरले जहिले ल्याउनुहुन्छ क्या हो? ए, बाँदरहरू एकदम खुसी भएको छन् यो खाना पाएर। म दोस्रो पटक मौला कालिका मन्दिर आइपुगेको छु। पहिलोचोटि चाहिँ हिँडेर आइपुग्यो, अहिले चाहिँ केबल कारबाट आइपुगेँ पर्यटकहरूसँग। हेलो, यता गणेशको मन्दिर छ। अहिले बिहानको 10:30 हुन लागेको छ। मानिसहरूको त्यति भिड चाहिँ छैन, तर यद्यपि भजन पनि गाउँदै हुनुहुन्छ यहाँ। घन्टीको आवाज बज्दैछ। यता टिका लाउने ठाउँ छ। यो चाहिँ मैले एकपल्ट परिक्रमा गर्न खोज्दैछु, अघि नै पनि गरेँ। र यहाँबाट चाहिँ धेरै राम्रो दृश्यहरू देखिन्छ। यहाँ काल भैरव छ है, परेवा सङ्कल्प गर्ने ठाउँ लेख्नु भएको छ काल भैरवकै उसमा। नारायणी नदीदेखि सबै देखिएको छ। तल चाहिँ टुवालो छ, तर माथि एकदमै प्रष्ट खुल्या छ यी सालको जङ्गल। र यहाँको लङ्गुर बाँदर, पर्यटकहरू फोटो खिच्दै हुनुहुन्छ है।
यो मौला कालिकामा बाँदरहरूको घाम तपाइसँगै अलिअलि पुच्छार तान्ने, जिस्किने र एक प्रकारले हात हालाहाल भइरहेको अवस्था छ। विशेष गरी यो ठुलो शरीर, ठुलो खुट्टा भएको हुनाले यिनीहरू बसेको पनि अलि फरक देखिँदो रहेछ। पुच्छार धेरै लामा देख्न सक्नुहुन्छ। मौला कालिका मन्दिर यहीँ छ। हामी गेटैमा बसेर यो दृश्यलाई हेर्दैछौँ। घाम ताप्ने क्रममा यिनीहरू चाहिँ बडा रमाइलो माहौलमा हुर्किँदैछन् र यो टावरभरि बाँदरै बाँदर बसिरहेको छ। यिनीहरू झगडा पनि गर्ने चाहिँ यो पुच्छर तानेर रहेछ। मैले भिडियो बनाएर देखेर होला, लाज लाग्यो यसलाई। एकले अर्कोलाई टोक्ने र पुच्छार तान्ने नै एउटा प्रक्रिया हुँदो रहेछ जिस्काउनलाई सायद। यहाँको पिपलको रुख काटिएको छ, हाँगा काटिएको पिपलको रुख ले गर्दा छाया छैन, त्यसले गर्दा यिनीहरू निर्धक्कसँग घाम ताप्दैछन्। जिस्काइरहेछ कि मुख टोकेर जिस्किने रहेछ यिनीहरू। यो पुच्छार टोकिदिने बित्तिकै पुच्छार ठाडो बनाएपछि यस्तो देखिन्छ कि। बिहानको 12 बजेको छ। यतिखेर म मौला कालिका मन्दिरसँगै रहेको केबल कारको स्टेसन, माथिल्लो स्टेसनबाट तलतिरको दृश्य हेर्दैछु। यो नारायणी नदी बगेको देख्न सकिन्छ र यताबाट यता लगाइसकेपछि चाहिँ अझै पनि तुवालो छ। तल पहेलपुर तोरीबारी जुन नारायणी हामी देख्न सक्छौँ, चितवनलाई चाहिँ वारी र पारी गरेको छ। यो वारीको चाहिँ चितवन, पारीपट्टिको चाहिँ नवलपरासी जिल्ला हो। अहिले पनि एकदमै व्हाइट क्लाउड छ। तल घाम नलागेको जस्तो लागे पनि माथि चाहिँ एकदमै मिठो घाम लागेको छ, न्यानो घाम छ। यहाँको जुन जङ्गल अनि यताबाट हिमाल पनि देखिँदो रहेछ, बडा सुन्दर हिमालहरू र मौला कालिका त्यहाँ छ। हामी चाहिँ यो रुफटपमा आएर यो दृश्य छायाङ्कन गरिरहेछौँ। बडा सुन्दर देखिएको छ, पारिलो छ। आज हामी अब यात्रालाई अगाडि बढाएर लुम्बिनी पुग्नु छ। शुभ दिन। Oh, because, yeah. I think, yeah, when you go to top and then it will be better. 2 बजेर 20 मिनट गएको छ। यतिखेर हामी पुलचोक भरतपुरमा छौँ। अब यहाँबाट हामी अगाडि बढ्दैछौँ। भैरवा 115 भनेको छ, तर हामी त्योभन्दा नै अगाडि लुम्बिनी आज पुग्नु छ। भालुवाङ 215, अत्तरिया 506 र सुर्खेत 436 लेखेको छ। नारायणी एक्सपो हुँदैछ। हामी नारायणीको पुल तर्दैछौँ। अघि मौला कालिका गएर आयौँ, त्यसपछि यहाँ एकदम मिठो तास टेस्ट गरेर अब यो नारायणीको पुलमाथि, जसलाई हामी त्रिशुली भन्छौँ अलि माथिसम्म, तर यहाँबाट चाहिँ नारायणीको नामले पुकारिन्छ। एकदमै न्यानो घाम लागेको छ। यहाँको जनजीवन अलि फरक हुन्छ, काठमाडौँ अथवा पहाडको भन्दा अलि फरक छ। न्यानो हुने बेला राम्रै न्यानो हुन्छ, नत्र चिसो हुँदाखेरि असाध्यै कठ्याङ्ग्रिने खालको चिसो हुन्छ। नदी यसरी बगिरहेछ। यही पुल अब केही समयपछि फेरि अर्को बन्ने चर्चा पनि चलिरहेछ। यो अलिक पुरानो भयो र यसको भारवहन क्षमता केही समयपछि नपुग्न सक्छ भनेर पुलको निर्माण सुरु भएको छ तलतिर। नारायणी नदीको यो न्यानो रूप हेर्दै हामी अब लुम्बिनीतर्फ लागेका छौँ। आज राम्रै घाम छ। यो चाहिँ दाउन्ने भन्ने ठाउँमा हामी माथि डाँडामा पुग्न खोज्दाखेरिको अवस्था छ। सडक बन्ने क्रममा एकदमै सुस्त गतिको काम भइरहेछ। सम्भवतः यो वर्ष अब यहाँ कसरी पार पाउने, फेरि पनि भर्खरै खन्ने काम भइरहेछ। अब यो मिलाउने कहिले, बनाउने कहिले? र त्यति हुँदा पनि आशा लाग्दो कुरा चाहिँ कुलमान घिसिङ मन्त्री भएपछि अलिकति कामले तीव्रता लिएको चाहिँ हामी देख्न सक्छौँ कि कामहरू अब हुँदैछ कि। र यहाँ चाहिँ सबै ढलान गरेर यसरी बाटो बन्दैछ।
विशेष गरी यो खण्ड मात्रै, यता भित्रपट्टि पनि वाल हालिएको छ। एकदमै हुस्सु लाग्छ, धेरै हुस्सु लाग्दा चाहिँ अस्ति 2-3 दिन चाहिँ गाडी हिँड्नै अप्ठ्यारो भएको थियो चिप्लिएर। तर अहिले चाहिँ कम्ती हामी 3:30 भइसकेको छ, त्यसले गर्दाखेरि हुस्सु चाहिँ त्यति छैन। तर यद्यपि अब बाटो निर्माणकै क्रममा भएको हुनाले हामी पनि केही बेर रोक्यौँ। गाडीको गति एकदमै सुस्त छ। बेलुकाको ठ्याक्कै 5 बज्न लागेको छ। हामी दाउन्नेमा आइपुग्दाखेरि एकदमै न्यानो आगो भेट्यौँ। यहाँ जहिले पनि आगो भेटिन्छ। र यहाँ एउटा कुकुरलाई एकदमै माया गरेर यस्तो लुगा पनि लगाएको छ। हाम्रो साउनी यहाँ हुनुहुन्छ, बडा हँसिले हुनुहुन्छ। अनि यो चाहिँ ठ्याक्कै कान्तिपुर रेस्टुरेन्ट भन्ने हो। ठुलो कुहिरो छ अथवा बाक्लो कुहिरो भन्न मिल्छ। यहाँ जाम पनि उत्तिकै बाक्लो छ। अब यो कुहिरो र जामको बिचमा हामी अन्यलमा छौँ। गाडी ठप्पै भएर रोकिया छ। हुस्सु जस्तो एकदमै शीतलहर टाइपको चाहिँ छ। अघिसम्म हामीले घाम भेटेका थियौँ, अहिले घाम चाहिँ त कता गयो गयो, बाँकी अवस्था एकदमै रमाइलो छ। यो सबै ठाउँमा सधैँभरि यसरी अनुभव गर्न पाइँदैन। Oh my God.
Opa!
Good morning Lumbini. हामी यहाँ आइपुग्दा बाँदरहरूको एउटा समूह बिस्तारै उठ्दैछ र एउटा कुकुर पनि दौड्दैछ कि। हुस्सु अहिले पनि लाग्दैछ।
Hello. Hello.
Good morning. 20 पौष 2082 साल आइतबारको बिहान अहिले 11 बज्न लागेको छ। यतिखेर म लुम्बिनीमा छु। तलाउमा जुन चित्र छ त्यसको प्रतिबिम्ब पनि झल्कँदैछ। अगाडिको चाहिँ यो नेपालीहरूले बनाएको बुद्धको प्रतिमा पनि उल्टो भएको छ र केही रुखहरू। अहिलेको तापक्रम 12 डिग्री छ। हुस्सु चाहिँ छैन, तर शीतलहर जस्तो माथिबाट आकाशबाट पानीको थोपाहरू अलिअलि झर्दैछ। एकदमै मिठो चिसो अनुभूति गर्न पाइएको छ। गर्मी महिना फेरि यहाँ असाध्यै अत्यधिक गर्मी हुने ठाउँ हो।
Ja chyba nie mam ci znać, nie mam że tego, nie mam.
I wish I would have something from my dogs. Nimam, nič nimam zate, no nič nimam zate, no bogi si bogija, bogi si ti kuža, bogija. Nimam, čisto nič nimam.
भगवान गौतम बुद्धका 1000 वटा मूर्ति राखिएको स्थान छ यता। हालै मात्रै निर्माण भएको हो यो चाहिँ। र मानिसहरूले यहाँ आएर ध्यान गर्न सक्नुहुन्छ, ज्ञान लिन सक्नुहुन्छ।
Will you send this to me? Thank you very much.
लुम्बिनीको ताजा अवस्था यस्तो छ। चिसोमा चाहिँ कुकुरले पनि आफूलाई तताइरहेको छ यसरी बाँस बालेर। हामी कम्बोडियन टेम्पलको आडैमा छौँ। मानिससँगै कुकुरले पनि आफ्नो ज्यान तताइरहेछ। दुई दिनदेखि घाम छैन यता अहिले। यतिखेर म बुद्ध माया गार्डन होटलमा छु। एकदमै चिसो छ अहिले, दिउँसोको 12:15 भइसकेको छ। यहाँ चाहिँ अहिले तातो छ, तर अब हाम्रो चेकआउट टाइम चाहिँ 12 बजी भएको हुनाले धेरै बेर सुत्न मिल्ने अवस्था छैन। र आज हामी पाल्पा पुग्नु छ, तानसेनमा गएर बस्नु छ। आज बिहानदेखि नै घाम छैन र हिजो पनि यहाँ चाहिँ घाम अभाव भएको कुरा हामी आफैले महसुस गरेका थियौँ। चिसो छ एकदमै। Oh my gosh. तर जब माथि गइन्छ त्यसपछि घाम देखिन्छ, घाममा छुट्टै मजा आउँछ। जय होस्। हामी यो चोकमा आइपुगेका छौँ, जहाँबाट अब हामी तानसेनतिर लाग्दैछौँ। यता चाहिँ नेपालगञ्जतिर जाने बाटो हो। एकदमै मिठो चिसो छ। मानिसहरूको लवाइले पनि यो प्रमाणित गर्छ। हातमा पन्जादेखि शिरमा टोपी अनि पैतालामा सकेसम्म उहाँहरूले मोजा लाउनु भएको छ। यहाँबाट अगाडि त्यस्तो घाम देखिरहेको छैन, तर मैले केही बेर अगाडि हामी आज होराइजन होमस्टेमा बस्छौँ। हाम्रो सञ्चालक आदरणीय धनेश्वर बस्याल सरलाई फोन गर्दा माथि चाहिँ घाम छ भन्नुभएको छ। अब यहाँ तल यो खालको अवस्था र माथि घाम एउटा खालको फ्युजन छ हाम्रो यात्रामा। अहिले ठ्याक्कै 2 बज्न लाग्यो, ठ्याक्कै 2, हामी 1 बजी हिँडेको, लगभग 41 किलोमिटर यात्रा हामीले 1 घन्टामा पार गरेका छौँ। अब यहाँबाट जम्मा 40 किलोमिटर मात्र छ पाल्पालाई, र जसलाई हामी 2 घन्टा छुट्याएका छौँ। करिब 3:30 3:45तिर हामी पाल्पा पुगेर आज सूर्यास्त हेर्नेछौँ। त्यसपछि आसपास घुमेर पाल्पाको अनुभूति बटुलेर अनि भोलि मात्र हामी पोखरा जानेछौँ।
एकदमै भिजिबिलिटी पनि कम छ, तर यात्रा रोकिएको छैन अरू यात्रुहरूको पनि। सहर अझ ठुलो बन्दैछ, बजार माथिसम्म विस्तार भएको छ। पहिला चाहिँ यति धेरै बजार विस्तार भएको थिएन। र यो बाटो पोखरा जानको लागि चर्चित छ, छोटो पनि मानिन्छ यो बाटो। अलि माथि माथिको रुखहरू चाहिँ देखिन थालेको छ। सम्भवतः हामी सिद्धबाबा कटेर 10-15 मिनट माथि उक्लिसकेपछि राम्रै खालको मौसम होला भन्ने अनुमान गर्न सक्छौँ। यतिखेर म सिद्धबाबा मन्दिर अघिल्तिर छु। यता टनेल निर्माणाधीन अवस्थामा छ, काम चालु नै छ। यो पहरोको जोखिम बर्खामा अलि बढी हुन्छ र यहाँ धेरै तीर्थालुहरू अथवा भक्तजनहरू हिँडेर आउँदै हुनुहुन्छ, गाडी उता रोकेर। उहाँहरू भारतबाट आउनुभएको हो। यता तल हेर्नुभयो भने यहाँ एकदमै कल कल बगिरहेको एकदमै सफा पानी देख्न सकिन्छ। यो भर्तृहरि तपोभूमि भनेर लेख्नु भएको छ। सिद्धबाबा मन्दिर एकदमै महत्त्वपूर्ण धार्मिक स्थल हो यो क्षेत्रकै। मानिसहरूको आस्था छ यहाँ भ्रमण गर्नाले आफ्नो मनोकामना पुरा हुन्छ भनेर। सिद्ध पुरुष भर्तृहरिको तपोभूमि एवं आदिमानव रामापिथेकसको विचरण स्थल भनेको छ। यो हामी इतिहास पढ्दाखेरि एकदमै नेपालमा पाएको सबभन्दा पुरानो दाँत चाहिँ यहीँ आसपास छ भन्ने अनुमान छ। मूल मन्दिर त्यहाँ छ र सिद्ध बाबाको यो पछि गाडीहरू एकदमै कराइरहेको छ ठुलो आवाजमा। अब यो पुलमा एकदमै लोड बोकेको गाडीको कारणले म थप अगाडि नगइकन पाल्पातर्फ अगाडि बढ्दैछु। चिसो छ र यो चिसोलाई अब हामीले बिस्तारै न्यानोमा बदल्नु छ, तापक्रम वृद्धि गर्नु छ। उकालो लागेसँगै हाम्रो यात्रा उज्यालो यात्रा हुनेछ, तापक्रमको यात्रा हुनेछ, रमाइलो यात्रा हुने नै छ।
Sorry, Italy, capital city. No, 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 Italy is near the border, like Italy.
गल्याङ कटिसकेपछि पुतली बजार नपुग्दै एउटा झोलुङ्गे पुल छ, बडा ठुलो झोलुङ्गे पुल छ र गहिरो पनि भनौँ। झोलुङ्गे पुलमा हिँड्दैछु। र यता चाहिँ एकदमै फ्रेस वाटर बगिरहेको छ, यस्तो राम्रो छ। पहाडी जनजीवन, गाउँ खेती, घरबारी सबै सबै हेर्न असाध्यै उपयुक्त ठाउँ छ र ठुलो हावा पनि चलिरहेको छ, एकदमै चिसो तर एकदमै मिठो। चिसो हावा जहिले पनि मिठो हुन्छ, यसले बिउझाउने काम गर्छ। लुम्बिनी हुँदै पोखरा जाने क्रममा म यो पुलमा केही पटक रोकिएको छु र त्यसकै आज अहिले एकदमै गहिरो खोजमा छ, त्यो कारणले गर्दा हावा असाध्यै राम्रो बग्दैछ। यतापट्टि दाउराको भारी बोकेर उहाँहरू फर्कँदै हुनुहुन्छ। तपाईँ जान लाग्नु बाबा? लु शुभकामना। उहाँहरू आफ्नो भारी बोकेर जाँदै हुनुहुन्छ। हरेक दिन बोक्ने हो यसरी? हरेक दिन बोक्ने हो कि के हो यो? ए आज मात्रै। म पुल वारी आइपुगेको छु। असाध्यै राम्रो ठाउँ छ। यताबाट हेर्दाखेरि अझ पुलको जुन भव्यता छ त्यो देखिन्छ। परसम्म मानिसहरूको। हामी पोखराको डिज्नील्यान्डमा छौँ। यहाँ एकदमै रमाइलो भइरहेछ। निरो र म यो खेल्दैछौँ यसमा।
Unbelievable. र
I'm getting older and getting more charges.
Oh, more charges, yeah. अनि यहाँबाट हेर्दाखेरिको दृश्य झनै रमाइलो छ है। अलिअलि हुत्याउँछ पनि, अलिअलि रमाइलो हुन्छ। यसको विशेषता यही हो। ओ। यो लेक साइडमा छ। पोखरा आउँदा कहिलेकाहीँ राति यस्तो गर्न पाइन्छ, असाध्यै रमाइलो हुन्छ।
Oh, it's nice swimming.
Yeah. र यहाँबाट फेवातालदेखि यताको सम्पूर्ण रात्रिकालीन जनजीवन देख्न सकिन्छ। Good evening. Hello. Niro, yeah? Niro. Excellent. हामीले भर्खरै यस्तो खेल्यौँ, एकदमै रमाइलो भइरहेछ, कोलाहल जस्तो अवस्था छ। 21 पौष 2082 साल सोमबारको बेलुका यतिखेर म hotel white Pearl lake side पोखरामा छु। पोखराको चित्र मेरै ओछ्यानमै छ र मेरो तस्बिर चाहिँ यस्तो देखिँदैछ। अहिले कोठाको तापक्रम 30 डिग्री सेल्सियस भर्खरै कायम गरेको छु। टिभी म आज हेर्दिनँ, आजभोलि टिभी हेरिन्न। यहाँ 30 डिग्रीको तातो फाल्दैछ र यो रुममा एक्लै छु। हामी यसलाई नुहाउने ठाउँ, टोयलेट पनि भन्छौँ। अब यहाँ एकपल्ट मजाले तातो पानीमा नुहाउनु छ। नुहाएपछि थकान हट्छ र डङरङ्ग लाएर यो ओछ्यानमा सुतेर गुड नाइट भन्न चाहन्छु। गुड मर्निङ। 22 पौष 2082 साल मङ्गलबारको बिहान अहिले ठ्याक्कै 10 बज्न लागेको छ। हामी फेवातालको माथि शिव मन्दिरबाट अन्नपूर्ण, माछापुच्छ्रे अनि अलिकति छोपिएको धौलागिरी हेर्दैछौँ। यता चाहिँ एकदमै राम्रो घाम लागेको छ, तर अझै पनि पोखरामा चाहिँ बाक्लो हुस्सु छ। फेवातालपट्टि अलिकति फाट्न थालेको छ। म उतापट्टिको हुस्सु देखाउँदैछु। एकदमै राम्रो घाम लागेको हुनाले यताको दृश्य असाध्यै सुन्दर देखिएको छ। तर यहाँबाट हामी सम्पूर्ण भूभाग एउटा कुहिरोको तलाउ झैँ देख्दैछौँ। एकदमै बाक्लो हुस्सु। अघि हामी तल आउँदाखेरि पुरै थियो, अहिले अलिकति बिस्तारै घट्दैछ। घामले यसलाई चिर्ने प्रक्रिया हुन्छ। बिस्तारै उडेर जानुपर्छ, नत्र यो यत्तिकै रहि नै रहनेछ। एकदमै म्याजिक जस्तो लाग्ने, तर सत्य, तल घाम नहुने, तर माथि एकदमै राम्रो घाम अनि हिमाली दृश्य अवलोकन हेर्ने यो एकमात्र ठाउँ पोखरा हो, जहाँबाट तपाईँ यस्तो सुन्दरता अनुभव गर्न सक्नुहुन्छ, जीवन्त अनुभव गर्न सक्नुहुन्छ, प्रकृतिको सम्पूर्ण रङहरूलाई एउटै फ्रेममा कैद गर्न सक्नुहुन्छ। Hello, brother.
Hello.
Say something.
Everything is good.
Where are you?
See you.
तपाईँहरू चाहिँ कहाँबाट आउनुभयो?
हामी हेटौँडा।
ओ, हेटौँडाबाट। They are from Hetauda.
She is from Kathmandu.
Yes. I'm from Gulmi.
ए, ल, ल।
Okay, thank you.
एकदमै सुनसान अनि चकमन्न ठाउँ छ यो पुम्दीकोट भन्दा वल्लो डाँडो, जसलाई ड्रिम सिटी भनिन्छ, त्यसको म माथिल्लो एउटा सानो थुम्कोमा छु। यसलाई थुम्को भन्न मिल्छ। हिँड्नलाई अलिकति बाटो पनि छ, तर एकदमै पुरानो खालको, एकदमै मजा आउने खालको बाटो छ।
साना यो नियालाको पोथ्राहरू सहितको बाटो र यहाँबाट हिमालहरू देखिरहेछ। अलिअलि मात्रै बाँकी छ अहिले चाहिँ, अब लगभग छोपिन खोजिसकेको छ। पुरै चाहिँ छैन, तर धेरै जसो चाहिँ छोपिन खोजिरहेको छ है। तल फेवातालदेखि सबै भूभाग देखिया छ। हामी अलिकति हाइकिङको पनि अनुभव लिनलाई यो ठाउँमा आएको छौँ। असाध्यै सुन्दर ठाउँ छ। यसरी अलि माथि डाँडामा आफ्नो सास फुलाएर हिँड्नलाई बडा मजा आउँछ। जिउ रनक्कै तात्छ यो तातोले। चारैपट्टि शिव स्ट्याचु, अलि तल पिस पगोडा सबै देख्न सकिन्छ। र यहाँबाट सबभन्दा राम्रो चाहिँ ताल देखिन्छ। फेवा ताल हेर्ने योभन्दा राम्रो अर्को अवसर के होला र? असाध्यै राम्रो, सुन्दर।
Long distance footpaths in the world. Yeah.
A te lahko po koncu, ne?
Ja, komot. Kakor češ.
अन्तर्राष्ट्रिय पर्वतीय सङ्ग्रहालयमा एउटा चौरी छ, यसलाई चराएर बस्दैछु म। घाम पनि ताप्दैछु। यतापट्टि प्रवेशद्वार छ है, माछाहरू खेलिरहेछ। एकदमै मिठो घाम लागेको छ पोखरामा अहिले, एकदमै शान्त पनि छ र आकाश आधी चाहिँ निलो छ।
Cheers.
लक्ष्मीं सदैव सुमुखीं प्रददाति शम्भो।
लक्ष्मीं सदैव सुमुखीं प्रददाति शम्भो।
सजन एउटा यहाँ औँठी भेटेको छ है। कसको औँठी हो, हात एकचोटि चेक गर्नु होला।
भेटिएको छ। सबैजना बसिदिनु त प्लिज, सबैजना बसिदिनु त, सबैजना बसिदिनु होला। यहाँ एउटा औँठी भेटिएको छ, आफ्नो पहिचान खुलाएर औँठी लिएर जान सक्नुहुन्छ। एकजनाको औँठी भेटिएको छ है, यहाँ सुनको होला, एउटा सुनको औँठी भेटिएको छ। कसको, यसो हात हेर्नु होला तपाईँहरूले। यो नाच्ने क्रममा कसैको सुनको औँठी खसेको हुनसक्छ। हजुरहरूले आफ्नो परिचय।
Good morning. 23 पौष 2082 साल बुधबारको बिहान 6 बजेर हामी 6 मिनटमा सारङकोट माथिको डाँडामा आइपुगेका छौँ। हामी डाँडामा आइपुग्ने चाहिँ पहिलो भयौँ। यता भुमेश्वरीको मन्दिर छ अनि र भ्यू पोइन्ट छ। बिस्तारै मानिसहरू आउने क्रम सुरु हुन थालेको छ र सँगै टावर पनि छ टेलिफोनको। अलिअलि हिमालको छाया देखिँदैछ। आज एकदमै सुन्दर हिमाल देखिने सङ्केत हामी पाइसकेका छौँ र यो दिशाबाट सूर्य उदाउँदैछ। बिस्तारै लाली चढ्ने क्रममा छ। यहाँ चाहिँ पञ्चमुखी शिवको, शिव होइन, के अरे, गणेशको मूर्ति पनि छ र फुलमुन त्यता। हिजो एकदमै हुस्सु र कुहिरो लागेको फेवाताल आज एकदमै क्लियर देखिया छ। सम्पूर्ण भूभाग, शिव मन्दिरदेखि पिस स्तूप सबै क्लियर देखिया छ आज। गाडीहरू बिस्तारै माथितिर आइरहेछ उकालोमा ठुलो आवाजसहित। Good morning. यहाँ सारङकोटमा दुईवटा कुकुरहरूले मित्रवत प्रतिस्पर्धा गर्दैछन्। ओह, झन्डै यो एक प्रकारको योगा मेडिटेसन जस्तै हो। खेल्ने, उफ्रने, चल्ने, जिस्कने। Good morning. कुकुरहरूले यतिखेर बिहानी योगाभ्यास, कसरत जस्तै गर्दैछन्। यतिखेर म एक कुकुरको बिहानी दिनचर्या हेर्दैछु। बडा सुन्दर छ, टोकाटोक छ, यद्यपि ठोकाठोक छैन। अब स्नेहले टोकिरहेको जस्तो देखिन्छ यी। यतापट्टि गणेशको मूर्ति र यतापट्टि हिमाल हेर्नेहरूको भिड। त्यो बिचमा कुकुर भागेको छ। ऊ कुकुर यता गएको छ। हिमाल हेरेर यो कुकुरले आफ्नो खुसी व्यक्त गरे अथवा आफू स्वस्थ रहेको प्रमाण व्यक्त गरे पनि हुन सक्छ। हामी बन्दीपुरको उकालोमा छौँ। सालघारीबाट छिटपुट छेकिएर आएको घामको न्यानो झिल्का सडकभरि पोखिएको छ। आजको मौसम असाध्यै सफा छ। यो ठाउँमा आउँदा चाहिँ जहिले रमाइलो लाग्छ। सालहरू नहुर्किसकेको अनि त्यहाँबाट छिर्ने जुन उज्यालो घाम अथवा गर्मी महिना आउँदा पाउने शीतलता दुवै प्रिय लाग्छ। 23 पौष 2082 साल, पहाडकी रानी बन्दीपुरमा छु। बिहान सराङकोटबाट असाध्यै सुन्दर यही सूर्यको अवलोकन गरेर अघि भर्खर म बन्दीपुर आइपुगेको छु। अहिले ठ्याक्कै 5 बजेर 18 मिनट गएको छ। यहाँबाट देखिने सूर्यास्त र सँगसँगै यो पहाडको अनेकन लेयरहरू, त्यो बडा काव्यिक छ, बडा शाब्दिक छ र एक प्रकारले भन्दा मनमोहक छ। बन्दीपुर यो क्षेत्रकै एउटा पर्यटकीय हब हो र त्यो ठाउँबाट हामी थानीमाईमा आएर यसरी सूर्यास्त हेर्दैछौँ। सूर्यास्त गइसकेका हुनाले अथवा त्यसको कलर बिस्तारै मधुरो भएको हुनाले यहाँ त्यति उज्यालो चाहिँ छैन, तर यद्यपि यो सल्लाहको केही रुखहरू अनि त्यसपछि यहाँबाट देखिने सुन्दर हिमाल र त्यो श्रृङ्खलाले देखाउने यहाँको अर्को सुन्दरता अवर्णनीय छ, सुन्दर छ। हामी बिस्तार बिस्तार आइपुग्यौँ। Oh, finally you did.
Yes.
Congratulations.
Yeah, thank you.
र अब हामी यो पहाडको यो लेयरहरूसँग देखिने एक प्रकारको उज्यालो आजलाई हामी बिदा गर्नेछौँ अबको 1 मिनटमा सम्भवतः। त्यसपछि देखिने त्यो रातोपन अझ विशेष हुनेछ। बेलुकाको 5 बजेर 51 मिनट गएको छ। घाम अस्ताइसकेपछिको उज्यालो अनि त्यसको प्रभावले यो सम्पूर्ण डाँडाहरू असाध्यै सुन्दर देखिया छ। एकदमै बिरलै मात्रै र कमै ठाउँबाट यस्तो सुन्दर दृश्य अनि यो नेपालीको पहिचान डाँडा काँडा देख्न पाइन्छ। असाध्यै राम्रो देखिया छ है। अब बिस्तारै झम्के साँझ पर्ला हुनाले बत्तीहरू बल्दैछ है।
गुड मर्निङ। 24 पौष 2082 साल बिहिबारको बिहान 6 बजेर 18 मिनट गएको छ। यतिखेर म पहाडकी रानी बन्दीपुरमा छु। बन्दीपुर बजार बिस्तारै जाग्ने क्रममा चाहिँ एउटा कुकुर आइरहेछ कि। त्यो धेरै चहल पहल छैन बिहान भएको हुनाले पनि। एकदमै शान्त हिसाबमा बजारको गतिविधि हामी महसुस गर्न सक्छौँ। अब उज्यालो हुने क्रममा छ। यहाँबाट देखिने सूर्योदय अरू विशेष देखिन्छ। दुईजना तिनजना केटाहरू आउँदै हुनुहुन्छ त्यताबाट। शुभ दिन।
हिजो आउँदा यहाँ चाहिँ एकदमै मिठो घाम लागेको थियो, अहिले चाहिँ बाक्लो हुस्सु छ।
9 बजिसकेको छ। हामी आज बन्दीपुरबाट अब काठमाडौँ जानु छ, चन्द्रागिरी घुमेर। गाडी आउँदा यस्तो हुन्छ। यो हुस्सु घामको प्रभाव कडा नभएसम्म यस्तै रहि नै रहनेछ। 24 पौष 2082 साल बेलुकाको 3 बजेर 42 मिनट जाँदैछ। म 2551 मिटर उचाइमा रहेको चन्द्रागिरीको भ्यू टावरमा बसेर अगाडिको भालेश्वर महादेव अनि यो सम्पूर्ण रूपमा खुलेको हिमालहरूको दृश्यावलोकन गर्दैछु। हिमाल हेरेरै आएको हो। हिजो बिहान सराङकोटबाट, बेलुका बन्दीपुरबाट, आज बिहान पनि बन्दीपुरमा हिमाल हेरेर आएको। तर यहाँको जस्तो सफा र क्लियर चाहिँ अथवा यो एक प्रकारले भन्दाखेरि प्यानारोमिक एकदमै लामो श्रृङ्खला चाहिँ उता देखिँदैन। यहाँ चाहिँ असाध्यै राम्रो यो श्रृङ्खला देखिन्छ। सगरमाथादेखि अन्नपूर्णसम्मको जुन श्रृङ्खला देखिने ठाउँ, जेनजी आन्दोलन जुन भदौ 23 को आन्दोलनपछि म पहिलोचोटि पनि आएको जानकारी गराउन चाहन्छु। धेरै सुन्दर ठाउँ नेपाल हो भन्ने एउटा प्रमाण र यो दृश्य छायाङ्कन गर्न मिल्ने ठाउँ छ चन्द्रागिरी। तल काठमाडौँमा एकदमै तुवालो लागेको छ, केही पनि नदेख्ने गरी, त्यो प्रदूषणको तुवालो हो। तर यता माथि यस्तो राम्रो यो सम्पूर्ण दृश्य देखिँदैछ। यतादेखि उतासम्म तुवालोलाई छोड्ने हो भने असाध्यै उत्कृष्ट देखिँदैछ। र यहाँबाट चाहिँ मानिसहरूले हिमालदेखि सम्पूर्ण संरचना हेर्न मिल्ने खालको एउटा बनाउनु भएको छ। विभिन्न गतिविधिहरू छ। यतापट्टि हेर्दाखेरि पनि उत्तिकै सुन्दर यो पहाडी श्रृङ्खला देखिन्छ। आकाश एकदमै निलो छ। पौष महिनामा यो एउटा उत्कृष्ट मौसम हो र त्योभन्दा पनि राम्रो चाहिँ यो हिमाल आजको घाम हो। विशेष गरी यो चिसो महिनामा यति न्यानो पारिलो घाम अनि मानिसहरूको एक प्रकारको सामान्य नै छ गतिविधि। शुक्रबार अलिअलि, विशेष गरी शनिबार र बिदाको दिन चाहिँ असामान्य भिड हुन्छ यहाँ। काठमाडौँ आसपासमा घुम्न कहाँ जाने भन्दा चन्द्रागिरी एउटा यस्तो राम्रो ठाउँ हो जहाँ म ओझेल पर्ने बित्तिकै चिसो, एकदमै चिसो फिल भइरहेछ। घाममा जाने बित्तिकै न्यानो घाम छ। भजन बज्दैछ उता, घन्टी बज्दैछ, मानिसहरूको आस्था प्रकट हुँदैछ। एउटा महत्त्वपूर्ण ठाउँबाट एकपल्ट यति सुन्दर हिमालको अध्ययन आँखाले अवलोकन गर्ने अवसर पाएको छु। एकदमै कृतज्ञ छु। आज यही पृथ्वी राजमार्गको बाटो हुँदै हामी काठमाडौँ भर्खर छिरेको। जय होस्। यतिखेर म भक्तपुर दरबार क्षेत्रको सानो गल्लीमा छु। यहाँ चाहिँ पानी ढुवानी हुँदैछ। असाध्यै सानो भाँडामा असजिलो तरिकाले पानी ढुवानी गर्नुपर्छ।
25 पौष 2082 साल शुक्रबारको अपराह्न पख। यतिखेर म भक्तपुर दरबार क्षेत्रको एक महत्त्वपूर्ण चोक दत्तात्रेय मन्दिर अघिल्तिर छु। ब्रह्मा, विष्णु र महेश्वर तिनै देवताहरूको संयुक्त स्वरूपमा बनाइएको यो मन्दिर 15औं शताब्दीमा निर्माण गरिएको इतिहासमा उल्लेख छ। एउटै काठबाट यो मन्दिर निर्माण गरिएको जनविश्वास पनि छ। यो मन्दिर आसपास अहिले मानिसहरू घाम ताप्ने, घुम्ने र एक प्रकारले यो हिउँदे विचरण गर्ने समय छ। त्यही सिलसिलामा हामी भक्तपुर आइपुगेका छौँ। असाध्यै सुन्दर र कलात्मक यो क्षेत्रमा पर्यटकहरूको पनि चहलपहल छ। एउटा डिक्याफे टेम्पल भन्ने रेस्टुरेन्ट छ, तल थाङ्काको पसल छ र माथि चाहिँ रेस्टुरेन्ट छ, असाध्यै सुन्दर। र यतापट्टि जानुभयो भने मन्दिरहरू छ।